हेलो साथीहरू, आज फेरि म नयाँ लेसनका साथ आएको छु र आजको मेरो लेसन छ एउटा गीत, जुन गीत चाहिँ पुरानो हो तर निकै चर्चित, अहिले पनि कभर सङहरू धेरै मान्छेले गाउने गरेका छन् र यो गिटार बजाएर गाउनलाई पनि सजिलो भएकोले यो गीत मैले लिएर आएको छु र त्यो गीत छ तिमीले त होइन तिम्रा भाकाहरूले भन्ने गीत हो। यो गीत चाहिँ बच्चु कैलाशज्यूले गाउनुभएको, क्षेत्र प्रताप अधिकारीको शब्द र नाति काजीको सङ्गीत हो। यो गीत चाहिँ मैले आज यहाँहरूलाई सिकाउन गइरहेको छु। मतलब यो कसरी गाउने भन्दा पनि कुन कुन शब्दमा कुन कुन कर्ड लागेको छ, बिटिङ यसको कस्तो छ भन्ने कुराहरू म यहाँहरूलाई सिकाउन गइराखेको छु। यो गीत चाहिँ ओरिजिनल्ली डीबाट छ, डी कर्डबाट अलिकति स्वर तल जाने, लोमा जाने भएकोले मैले चाहिँ ईबाट यहाँहरूलाई गराउन खोजेको छु, ई कर्डबाट। यो चाहिँ down up down down up down up down down up down up, यो बिटिङ हुन्छ नि, त्यस्तो छ। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। यसको बिटिङ यही हो र कर्ड चाहिँ एउटा ई कर्ड लागेको छ, ई मेजर। यो ई मेजर कसरी थिच्ने, कहाँ थिच्ने भन्ने कुरा म यहाँहरूलाई सिकाउँछु। अनि ए छ, यो पनि सिकाउँला, एफ सार्प माइनर छ, अनि अर्को बी मेजर छ, यो पनि म यहाँहरूलाई सिकाउनेछु। ल, यसको बिटिङ चाहिँ राम्रो हेर्नु होला। Down up down down up down up down down up down up down. यो पिक युज गरेको छु मैले, तपाईँसँग पिक छैन भने नङ युज गर्नुहोस्। डाउन अप, अप गर्दा यो थम्बको नङले, डाउन गर्दा यो इन्डेक्स फिङ्गरको नङले, down up down down up down up down down up, अथवा पिक छ भने यसरी समात्ने हो। अनि down up down. Down up down down up down up down down up down. यो गीतमा एउटा ई मेजर लागेको छ। ई कर्ड थिच्नको लागि यो तेस्रो तारलाई इजी इबिजी, यो तेस्रो तारलाई पहिलो कोठामा अनि यो ए र डी तारलाई दोस्रो कोठामा थिचेपछि ई मेजर हुन्छ। अथवा यो पहिलो औँलाले यहाँ थिचेर फिफ्थ फोर यस्तो गर्दा पनि हुन्छ। यो एउटा ई मेजर, अर्को ए लागेछ, ए कर्ड पहिलो दोस्रो कोठामा पहिलो स्ट्रिङलाई नथिच्ने, बिजिडी चारवटा तिनवटा स्ट्रिङलाई थिच्ने, यो ए मेजर भयो, ए कर्ड। त्यसपछि अर्को कर्ड लागेको छ एफ सार्प माइनर, यसरी दोस्रो कोठामा तिनवटालाई थिचे पनि हुन्छ एउटा औँलाले, अनि पाँचौँ ए र डी तारलाई यसले चौथो कोठामा, अथवा यसले छवटालाई नै यसरी बार गर्दा पनि हुन्छ, तिनवटालाई गर्दा पनि हुन्छ। यसरी यसले थिच्ने, यसले यसलाई सपोर्ट गर्ने, यसरी एफ सार्प माइनर अथवा एफ सार्प माइनर, यो एउटै हो। त्यसपछि अर्को बी मेजर लागेको छ। बी मेजर भनेको पहिलो ई तारलाई दोस्रो कोठामा अनि बिजिडी तारलाई चौथो कोठामा, बिचमा एउटा ग्याप राख्नुपर्छ, यो बी मेजर हो। यति कर्ड लागेको छ यहाँ। अनि बिटिङ त्यही हो। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। तिमीले त ई, होइनमा ई, अनि भाकाहरूमा ई, लेमा ए, भाकाहरूले गर्दा एमा आउने, मेरो मुटुमा मेरोमा ए, छोइ भनेको एफ सार्प माइनर, छोइसकेछन्, छन्मा ई। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, यो रिपिट छ। त्यसपछि मैले पनिमा ई, होइनमा ई, मेरा आँखाहरूमा ई, लेमा चाहिँ ए। मैले त, मैले पनि होइन, मैले पनि ई, होइन ई, मेरा आँखा, आँखामाथि ठ्याक्कै ई हरू, अनि लेमा चाहिँ ए।
तिम्रो लागिमा तिम्रोमा ए, रोईमा एफ सार्प माइनर, सके छनमा ए। मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। यसरी फर्स्ट पार्ट यति हो। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। यसरी फर्स्ट पार्ट यति हो। अन्तरामा त्यसै त्यसै कस्तो, त्यसैमा पहिलो त्यसैमा इ, कस्तोमा इ, गाडामा परेन, मायामा ए बजाउने। अन्त यसमा इ नै बजाउनु पनि हुन्छ, तर एमा गयो भने अलिकति यसको रिलेटिभ कर्ड भएकोले राम्रो सुन्छ, एउटै कर्डमा कति बसिरहने। त्यसपछि माया बसेकोमा फेरि इमा, त्यसै त्यसै कस्तो गाडा माया बसेको, यसरी
धुँदा इ, जाँदै ए, नजानेमा चाहिँ इ। धुँदा पनि जाँदै नजाने,
यसरी चेन्ज गर्ने। अब त्यसपछि माया भन्ने, मायामा इ, यस्तैमा बी मेजर। माया भन्ने यस्तै हो कि मलाई मात्र, मलाईमा इ, यस्तो गर्दा पनि इ नै। माया भन्ने यस्तै हो कि मलाई मात्र यस्तो। त्यसपछि ए जानुहोस्, रुँदा पनि जाँदै नजानेमा ए, रुँदा पनिमा ए, रुँदा पनिमा गर्दा ई मेजर पनि मिल्छ, तर अलिकति यसमा डिफ्रेन्ट कलर ल्याउनुको लागि एमा लगाएको छु मैले। रुँदा पनि जाँदै नजानेमा चाहिँ है, यस्तो छ अन्तरा। त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदै नजाने, माया भन्ने यस्तै हो कि मलाई मात्र त्यस्तो, रुँदा पनि जाँदै नजाने। पहिलो अन्तरा यस्तो हो। र दोस्रो अन्तरामा एकोहोरो इ, मायामा इ, फेरि एकोहोरो माया हो कि के भनेर सोधौँ, केमा यो ए, सोधौँमा सोको माथि सोधौँ इ, एकोहोरो माया हो कि के भनेर सोधौँ, मलाई पिर, मलाई माथि इ, पर्नुमा ए, पर्नु पर्यो है, पर्नुमा ए, नि गर्दा इ, एकोहोरो माया हो कि के भनेर सोधौँ, मलाई पिर पर्नु पर्यो नि, यति। अनि सपनीमा त्यति गाडा, यसरी सपनीमा इ, त्यतिमा बी मेजर, त्यति गाडा, विपनीमा फेरि इ आउने, विपनीमा टाढा, टाढामा इ, यो मायाले गर्दाखेरि योको माथि ए, गर्नु गर्दाखेरि इ है, गर्नु गर्यो नि, यसरी। एकोहोरो माया हो कि के भनेर सोधौँ, मलाई पिर पर्नु पर्यो नि, सपनीमा त्यति गाडा, विपनीमा टाढा, यो मायाले गर्नु गर्यो नि। यो सकेपछि स्थायी जाने फर्स्ट पार्ट। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। यसरी यो गीतलाई बजाउन सकिन्छ। आशा छ यो गीतले यहाँहरूलाई अलिकति समय सदुपयोग गर्न र गिटार सिक्दै गाउनको लागि अथवा गिटार कोर्स अगाडि बढाउनको लागि सहयोग मिल्छ भन्ने मैले आशा गरेको छु। र यो गीत गिटारसँग बजाउँदै गाउन पनि उपयुक्त छ, त्यस्तो गाह्रो पनि छैन, स्वर घुमाउने धेरै क्लासिकल रागमा आधारित पनि छैन। त्यसकारणले यो गीत अहिले निकै चर्चित। अहिलेको चर्चित गीतहरू त कतिपय छन्, तर त्यो 5-6 पल्ट सुनेपछि त्यो वाक्क लाग्ने गीत हुन्छ। तर यो गीत चाहिँ त्यस्तो छैन, जतिपल्ट सुने पनि वाक्क लाग्दैन। यो चाहिँ forever song, evergreen song भन्दा पनि हुन्छ यसलाई। यस्तो गीत नेपालको थोरै गीतहरूमध्ये एउटा यो पनि हो र सिक्न यहाँहरूलाई सजिलो पर्यो होला अथवा सजिलैसँग सिक्नुहुन्छ होला भन्ने आशाका साथ आजको मेरो लेसन यति नै। अर्को नयाँ भेटमा नयाँ लेसनका साथ आउनेछु। Thank you.